आज मैले तपाईहरुलाई फेरि नौलो भिडियो लिएर आएको छु। नयाँ च्यानल सब्स्क्राइब गर्नुहोला। वनरक्षक सम्बन्धी ढिलो नगरी सुरु गरौँ।
बात तो सही है।
प्रश्न नम्बर 1, राष्ट्रिय निकुञ्जभित्र पर्यटकले कस्तो ठाउँमा पाल टाँगेर बस्न मिल्छ? अप्सन रहेका छन् खोला किनारा, खुला चौर, क्याम्प गर्न तोकिएको ठाउँ, स्थानीय खेतबारी। यसको सही आन्सर हो क्याम्प गर्न तोकिएको ठाउँ। यसरी अर्को प्रश्न हेरौँ। शरीरको ओजनको आधारमा ठुलोबाट सानो नियम क्रम मिलाएर कुन विकल्प ठिक छ? अप्सनहरू हेरौँ। जरायो चित्तल लगुना, खरायो बँदेल चित्तल, बँदेल खरायो नीलगाई, नीलगाई हात्ती गैँडा। यसको सही आन्सर हो अप्सन नम्बर 1 को जरायो चित्तल लगुना। यसै गरी अर्को प्रश्न हेरौँ। हात्तीको रेखदेख गर्ने तीन मुख्य कर्मचारी को को हुन्? अप्सन रहेका छन् माउत गोठालो बहिदार, अप्सन 2 मा रहेको छ कुचिकार माउत सुब्बा, माउत पछुवा चारो खान, डीमा रहेको छ फणित माउत पछुत। यसको सही आन्सर हो अप्सन डी को फणित माउत पछुता। अब हेरौँ अर्को प्रश्न। अर्को प्रश्न हेरौँ। मध्यवर्ती व्यवस्थापन समितिको सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन रहेका छन् प्रमुख संरक्षण अधिकृत, सहायक संरक्षण अधिकृत, रेन्जर, माथिका कुनै पनि होइन। यसको सही आन्सर हो अप्सन ए को प्रमुख संरक्षण अधिकृत। यसै गरी अर्को प्रश्न हेरौँ। मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली कहिलेदेखि लागू भएको? अप्सन रहेका छन् 2049 साल, 2050 साल, 2051 साल, 2052 साल। यसको सही आन्सर हो 2052 साल। यसै गरी अर्को प्रश्न रहेको छ, शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज आरक्ष कहिले शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज बनाएको थियो? विक्रम सम्वत 2071 साल, विक्रम सम्वत 2072 साल, विक्रम सम्वत 2073 साल, विक्रम सम्वत 2074 साल। यसको सही आन्सर हो विक्रम सम्वत 2073 साल। यसै गरी अर्को प्रश्न हेरौँ। मध्यवर्ती क्षेत्रकोमा कुन कार्यक्रम संरक्षण शिक्षा अन्तर्गत कार्यक्रम होइन? विद्यालय भवन बनाउने, इको क्लब गठन गर्ने, वन्यजन्तु सप्ताह मनाउने, संरक्षण सम्बन्धी गोष्ठी गर्ने। यसको सही आन्सर हो विद्यालय भवन बनाउने, यो चाहिँ होइन। यसै अर्को प्रश्न हेरौँ। तलका मध्ये कुन चाहिँ हिंसक जनावर मानिँदैन? भालु, ब्वाँसो, रातो पान्डा, भाले बँदेल। यसको उपयुक्त आन्सर हो रातो पान्डा। यसै अर्को प्रश्न हेरौँ। अर्को प्रश्न छ, प्रश्न रहेछ, कोशी टप्पु वन्यजन्तु आरक्ष कुन वन्यजन्तुका लागि प्रख्यात रहेको छ? अप्सन रहेका छन् लगुना, चितुवा, चित्तल, अर्ना। यसको उपयुक्त आन्सर हो अर्ना। यसै अर्को प्रश्न हेरौँ। व्यावसायिक रूपमा वन्यजन्तुको पालन, प्रजनन, उपयोग सम्बन्धी मापदण्ड 2080 अनुसार अनुमति प्राप्त गरी पालन गर्न पाइने वन्यजन्तु प्रजाति कुन हो? अप्सन रहेका छन् नीलगाई, मगरगोही, मयुर। बीमा रहेको छ चित्तल, सर्प, च्याखुरा, बाँदर, गोहरो, सारस। यसको एन्सर हो ए र बीको नीलगाई, मगरगोही, च्याखुरा, चित्तल, सर्प र च्याखुरा। यसको अर्को प्रश्न हेरौँ। सबैभन्दा बढी पर्यटक घुमफिर गर्ने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? बर्दी राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, बाँके राष्ट्रिय निकुञ्ज। यसको उपयुक्त एन्सर हो सीको चितवन राष्ट्रिय निकुञ्ज चाहिँ सबभन्दा बढी घुमफिरको लागि मान्छे आउने गर्छन्।
अर्को प्रश्न हेरौँ, नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन रहेका छन् से फोक्सटोन्डो राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज, सगरमाथा राष्ट्रिय निकुञ्ज, रारा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो रारा राष्ट्रिय निकुञ्ज नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज हो। अर्को प्रश्न रहेको छ, आसामी रातो बाँदर नपाइने राष्ट्रिय निकुञ्ज तलका मध्ये कुन हो? शिवपुर राष्ट्रिय निकुञ्ज, लाङटाङ राष्ट्रिय निकुञ्ज, खप्तड राष्ट्रिय निकुञ्ज। यसको एन्सर हो लाङटाङ राष्ट्रिय निकुञ्जमा चाहिँ आसामी रातो बाँदर पाइँदैन। अर्को प्रश्न हेरौँ, पाटेबाघ नपाइने संरक्षित क्षेत्र पाटेबाघ तलका मध्ये कुन संरक्षित क्षेत्रमा पाइँदैन? कोशी टोपो वन्यजन्तु आरक्ष, पर्सा राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, शुक्लाभाँडा राष्ट्रिय निकुञ्ज। यसको सही एन्सर हो कोशी टोपो वन्यजन्तु आरक्षण चाहिँ आरक्षमा पाटेबाघ पाइँदैन। अर्को प्रश्न हेरौँ, लामटाङ राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति हो? अप्सन रहेका छन् 1148 वर्ग किलोमिटर, 968 वर्ग किलोमिटर, 1610 वर्ग किलोमिटर, 1710 वर्ग किलोमिटर। यसको उपयुक्त एन्सर हो 1710 वर्ग किलोमिटर। भिडियोलाई पुरा हेर्नु धन्यवाद। यस्तै भिडियो हरेक दिन आउनेछन्। च्यानल नयाँ छ च्यानल सब्सक्राइब गर्नुहोला।
बात तो सही है।
हस् त, हजुर दिन शुभ होस्। हस् त, अहिले बिदा हुन चाहन्छु, फेरि भोलि भेटौँला।